ट्याक्क दुईटा लाइन सुरु गरौँ त।
ल अब र्याली सुरु भइसक्यो है।
र त्योभन्दा अगाडि सुन्नुहोस् त, टिका सर अगाडि नलागिदिनु, एकछिन रोक्नुहोस्। सबभन्दा अगाडि हाम्रो बाजा गाजा आउनेछ, त्यसपछि हाम्रो पञ्चकन्या टोली जानेछ।
अब
टिका सर त्यहाँ रोकिदिनु होला। सबभन्दा अगाडि बाजा टोली, त्यसपछि पञ्चकन्या, त्यसपछि हाम्रो सांस्कृतिक टोली, त्यसपछि खेलाडी टोली, रेड क्रस टोली, त्यसपछि हाम्रो लाइन। त्यसरी अगाडि बढाइदिनका लागि म साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। सबभन्दा अगाडि बाजा लगाइदिनु होला, त्यसपछि पञ्चकन्याका बहिनीहरू अगाडि जानु होला, बाजापछि पञ्चकन्याका बहिनीहरू, त्यसपछि सांस्कृतिक टोलीका बहिनीहरू जानु होला, त्यसपछि गएर रेड क्रसको टोली अगाडि जानु होला।
बाजा टोली चाहिँ आएन यार।
रेड क्रसको टोलीपछि खेलाडी भाइ बहिनीहरूको जोड्न जानु होला, त्यसपछि ठ्याक्क हाम्रो यो लाइन अनुसारका भाइ बहिनीहरूको रेली जोडिदिनु होला।
रेड क्रस टोली है, यो फेरि रेड क्रस टोली, रेड क्रस। यहाँ बाजा टोली नआएरै सुरु भयो के।
सबभन्दा अगाडि बाजा गाजा, त्यसपछि पञ्चकन्या, त्यसपछि पञ्चकन्या बाजा गाजापछि, त्यसपछि सांस्कृतिक टोली, त्यसपछि रेड क्रस टोली, त्यसपछि खेलाडी टोली, त्यसपछि हाम्रा अतिथिहरू रहनुहुनेछ।
अब सुरु भइसक्यो है।
बिचमा हाम्रा प्रमुख अतिथि लगायतका साथीहरूलाई त्यसको पछाडि खेलाडी पछाडि राखिदिनु होला। त्यसपछि हाम्रो क्रमशः 1 र 2 लाइन अगाडि बढाइदिनु होला।
बाजा टोली आउनु बाँकी भयो है। यो रातो ड्रेस फेरि कहाँको हो?
ल अब हाम्रो र्याली तयारी हुँदैछ। सबभन्दा अगाडि मैले घोषणा गरेँ, फेरि दोहोऱ्याएँ है त। ल व्यवस्थित बनाएर जाने हो। सबभन्दा अगाडि बाजा, त्यसपछि पञ्चकन्या, त्यसपछि सांस्कृतिक टोली, त्यसपछि रेड क्रस टोली, त्यसपछि खेलाडी टोली, त्यसपछि अतिथिगणहरू, त्यसपछि हाम्रो 1 र 2 लाइन।
अब यहाँ तयारी अवस्थामा छ यता। यो रातो ड्रेस कहाँको हो?
एक लाइनमा कक्षा 4 को अगाडिबाट सबभन्दा अगाडि कक्षा 4, त्यसपछि कक्षा 6, त्यसपछि कक्षा 8, सुन्नु होला है, कक्षा 8,
ल यता सुरु भइसक्यो है। यता इन्जिनियर ग्रुप यताको आइसक्यो, यो ग्रुप, यो ग्रुप। ल के भयो बाजा टोली आएन के हो?
कक्षा 4 पछि 6, 6 पछि 8, 8 पछि 9 बी, 9 बी तयार हुनु होला, 9 बी, त्यसपछि कक्षा 10 ए, 10 ए पहिलो लाइनमा, त्यसपछि कक्षा 10 सी, कक्षा 10 सी लाइनमा जोडिँदै जानु होला।
ल नौ है। अब एकदम तयारी अवस्थामा छ है र्याली बजार घुमेर आउने सबैजना।
अगाडि छ सांस्कृतिक टोली, त्यसपछि रेड क्रस पछि खेलाडी भाइ बहिनीहरू।
सर नमस्ते, आराम हुनुहुन्छ?
जुनला म्याडमलाई मैले सूचना भने त्यहाँ अतिथिहरू बिचमा हामीले जोड्नेछौँ, त्यसैले गर्दा माला लगाएर जानु होला। देवचोकमा हुनुहुन्छ हाम्रा अतिथिगणहरू, त्यहाँ मालाको व्यवस्था गरिदिनका लागि म स्वागत टोलीलाई अनुरोध गरेँ।
देवचोकमा है, देवचोकमा।
अबिर माला त्यही अनुसार व्यवस्था गरिदिनु होला। र म भन्दैछु पहिलो लाइन कक्षा 4, कक्षा 6, त्यसपछि कक्षा 8, कक्षा 9 बी, कक्षा 10 ए, कक्षा 10 सी, कक्षा 11 नेपाली,
ल अब यो उत्तरगङ्गा खेलाडीहरू है,
कक्षा 11 नेपाली। खेलाडी भाइ बहिनीहरू रेड क्रसको पछाडि गइदिनु होला, त्यसपछि तपाईँहरूको पछाडि अतिथिगणहरू आउनुहुनेछ।
खेलाडीहरू अगाडि
4 पछि 6, 6 पछि 8, 8 पछि 9 बी, त्यसपछि 10 ए, त्यसपछि 10 सी, त्यसपछि कक्षा 11 नेपाली, त्यसपछि कक्षा 11 इन्जिनियर, कक्षा 11 इन्जिनियर। एक लाइन भन्दैछु है मैले, पहिलो लाइन ट्याक ट्याक आएर जोडिनु होला भाइ बहिनीहरू। कक्षा 11 नेपाली पछि कक्षा 11 इन्जिनियर, कक्षा 11 इन्जिनियर, त्यसपछि कक्षा 12 कमर्स, कक्षा 11 इन्जिनियर पछि कक्षा 12 कमर्स,
कक्षा 12 कमर्स इन्जिनियर पछि है,
कक्षा 12 कमर्स पछि कक्षा 12 अङ्ग्रेजी,
इन्जिनियर टोली यता छ।
त्यसपछि कक्षा 12 विज्ञान, कक्षा यो एक लाइनको भयो। अब दोस्रो लाइन है, कक्षा 5 अगाडि छ, कक्षा 9 ए, त्यसपछि कक्षा 9 सी, कक्षा 9 सी, कक्षा 10 बी, कक्षा 10 बी, कक्षा 10 बी पछि कक्षा 11 कमर्स, कक्षा 11 कमर्स, कक्षा 11 कमर्स पछि कक्षा 11 अङ्ग्रेजी,
म यहाँ एकैछिन वेट भयो, यहाँ कलाकार टोली आउन बाँकी रह्यो, त्यही भएर।
कक्षा 11 अङ्ग्रेजी, कक्षा 11 अङ्ग्रेजी पछि कक्षा 11 विज्ञान, कक्षा 11 विज्ञान, 11 पछि कक्षा 11 विज्ञान, त्यसपछि कक्षा 12 नेपाली, त्यसपछि कक्षा 12 नेपाली। आफ्नो लाइनमा गएर लगाइदिनु होला। कक्षा 11 विज्ञान, कक्षा 12 नेपाली, कक्षा 12 इन्जिनियर। ल यो अनुसार तयारी भइदिनु होला।
र्याली सुरु भइसक्यो, के भयो, स्टप भयो त हौ। अब एकैछिन पछि सुरु हुन्छ है र्याली।
हाम्रो ब्यानर हो, र्याली ब्यानर कहाँ छ? त्यो ब्यानर अगाडि लानु पर्यो। दिलेन्द्र सर, ब्यानर त झन्डा र ब्यानर, उत्तरगङ्गाको र्याली ब्यानर र झन्डा कहाँ छ? स्वयंसेवक भाइ बहिनीहरू खोज्नु होला र अगाडि लानु पर्यो। दिलेन्द्र सर, त्यो हाम्रो ब्यानर कहाँ राखिएको? ब्यानर त हामीले हेरेको थियौँ, र्याली ब्यानर।
यहाँ चाहिँ विद्यालय बसिरहेको छ वेटिङमा।
साथमा अन्य विद्यालयबाट पाल्नुहुने सम्पूर्ण खेलाडी भाइ बहिनीहरू आवाज निकाल्नु होला। धेरै एकैचोटि अहिले धेरै ठुलो आवाज ननिकालेर ठिक्क आवाज निकाल्नु होला, किन भन्दा उहाँ पुगेर घुमेर आउनुसम्म पुर्याउनु पर्छ है हाम्रो आवाज, फेरि घाँटी बस्छ के, त्यो समस्या नआओस्। ल एकपल्ट प्र्याक्टिस गरौँ। सातौँ राष्ट्रपति कप सफल पारौँ, सफल पारौँ। सातौँ राष्ट्रपति कप, सातौँ राष्ट्रपति कप। अब अर्को नारा, खेल खेलाउँ
ल अगाडिमा र्याली गइसक्यो।
स्वस्थ बनाऊ भन्नु होला है। खेल खेलाउँ, खेल खेलाउँ, खेल खेलाउँ। अब तेस्रो नारा प्र्याक्टिस गरौँ। सम्पूर्ण खेलाडीहरूलाई सम्मान गरौँ, सम्मान गरौँ। सम्पूर्ण खेलाडीहरूलाई, सम्पूर्ण खेलाडीहरूलाई, सम्पूर्ण खेलाडीहरूलाई। अब अर्को नाराको प्र्याक्टिस गरौँ। प्राविधिक शिक्षा आजको आवश्यकता, प्राविधिक शिक्षा, प्राविधिक शिक्षा, प्राविधिक शिक्षा, प्राविधिक शिक्षा। अब अन्तिम नारा प्र्याक्टिस गरौँ। स्वस्थ प्रतिस्पर्धा हाम्रो प्रतिबद्धता भन्नु होला।
ल यो उत्तरगङ्गा माविमा हुन लागिरहेको यो राष्ट्रपति कप सिलेक्सन प्रतियोगिताको अहिले चाहिँ र्याली सुरु भइसकेको छ।
स्वस्थ प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा। धन्यवाद। यसरी हामीले नारा लगाउँदै जानेछौँ। तपाईँहरूको हातमा नाराका प्लेटहरू छन्, ती प्लेटहरू पढेर सबै ग्रुपले, सबै कक्षाले एकदम आवाज घन्काएर घाँटी नबस्ने गरी जोरदारसँग नारा लगाउँदै हामी यो र्यालीमा संलग्न हुनेछौँ। सम्पूर्ण भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी आयोजक विद्यालयको तर्फबाट र बाहिरबाट पाल्नुहुने सम्पूर्ण शिक्षक साथीहरू, खेलाडी मित्रहरू र र्यालीमा संलग्न सम्पूर्ण महानुभावहरूलाई हामी उत्तरगङ्गा माध्यमिक विद्यालयको तर्फबाट, व्यवस्थापक विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। सबै आफ्नो लाइनमा आबद्ध भएर अनुशासित रूपमा यो र्यालीलाई भव्य रूपमा सफल पारिदिनु हुनका लागि र सातौँ राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2082लाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि यहाँहरू सबैको प्रयत्न उत्तिकै रहनेछ, सबैको भूमिका उत्तिकै रहनेछ भनेर म यहाँहरूलाई अनुरोध गर्न पनि चाहन्छु। धन्यवाद। ल नारा लाउनु होला, सबैले नारा लाउनु होला। सातौँ राष्ट्रपतिको, सातौँ राष्ट्रपतिको, सातौँ राष्ट्रपतिको। एउटा नारालाई 3 पटक लगाउनु होला, ठ्याक्क ठ्याक्क। खेल खेलौँ, सम्पूर्ण खेलाडीहरूलाई प्राविधिक शिक्षा, प्राविधिक शिक्षा, प्राविधिक शिक्षा, स्वस्थ प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा। सातौं राष्ट्रपतिको, सातौं राष्ट्रपतिको, सातौं राष्ट्रपतिको खेल खेलौँ, खेल खेलौँ। सम्पूर्ण खेलाडीहरूलाई, सम्पूर्ण खेलाडीहरूलाई, सम्पूर्ण खेलाडीहरूलाई प्राविधिक शिक्षा, प्राविधिक शिक्षा, प्राविधिक शिक्षा, स्वस्थ प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा।
भन्के के हो नभनेर चुप लाग्यो। तल कागज चाहियो, कागज चाहियो।
सातौं राष्ट्रपतिको, सातौं राष्ट्रपतिको, सातौं राष्ट्रपतिको सफल पारौँ, सफल पारौँ। खेल खेलौँ, स्वस्थ बनाऊ। खेल खेलौँ, स्वस्थ बनाऊ। खेल खेलौँ, स्वस्थ बनाऊ। सम्पूर्ण खेलाडीहरूलाई सम्मान गरौँ, सम्मान गरौँ। सम्पूर्ण खेलाडीहरूलाई सम्मान गरौँ, सम्मान गरौँ। सम्पूर्ण खेलाडीहरूलाई सम्मान गरौँ, सम्मान गरौँ। प्राविधिक शिक्षा आजको आवश्यकता, प्राविधिक शिक्षा आजको आवश्यकता, प्राविधिक शिक्षा आजको आवश्यकता।
ल अब र्याली बजारतिर गयो, अब चाहिँ एकछिन पछाडि रिटर्न हुन्छ है।
स्वस्थ प्रतिस्पर्धा हाम्रो प्रतिबद्धता, स्वस्थ प्रतिस्पर्धा हाम्रो प्रतिबद्धता, स्वस्थ प्रतिस्पर्धा हाम्रो प्रतिबद्धता।
ल र्याली सकियो है।